नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। धेरैजनाले मलाई सोधिरहनु भएको हुन्छ जेथिमधु कसरी लाउने, के हो जेथिमधु भनेको। जेथिमधु भनेको नामै जेथिमधु हो। यो हाम्रो परापूर्व कालदेखि चलिआएको जेथिमधु भनेको एउटा जडीबुटी हो। यसलाई हामी संस्कृतमा यष्टिमधु भन्छौँ र चाहिँ यसलाई लिकोरिस पाउडर भन्छ अङ्ग्रेजीमा। र यसले चाहिँ पाचनलाई पनि एकदम राम्रो गर्छ, घाँटीको खराबीलाई पनि राम्रो गर्छ, दमको रोगलाई पनि राम्रो गर्छ। यसको लहरा हुन्छ, लहराको जुन जरा हुन्छ, जरालाई ल्याएर धोएर पखालेर सुकाएर मसिनो गरेर पिसेर अनि यो पाउडर हामीले तयार गरेका हुन्छौँ। र यो पाउडर बनाउन जति मेहनत छ, काम त्यति नै राम्रो गर्छ। र यो पाउडर तपाईँले स्किनमा लगाउनुहुँदा यसले स्किनलाई पनि ग्लो राख्छ, व्हाइटनिङ पनि गर्छ र पोतोमा पनि काम गर्छ। र हाम्रो पोतोको जडीबुटीको 24वटा इन्ग्रिडियन्ट्समा एउटा जडीबुटी, एउटा इन्ग्रिडियन्ट्स यो पनि हो। यसलाई हामीले प्याकमा पनि अलरेडी मिक्स गरेर बनाउँछौँ भने एक्स्ट्रा पनि तपाईँलाई यो मिक्स गर्नलाई पठाइरहेका हुन्छौँ। आज म लगाउँदैछु एउटा फेस मास्क। यसमा रहेको छ स्किन ग्लोको लागि र हजुरले दागहरू छ, स्किनमा ग्लो चाहिन्छ भने मैले लाउनको लागि चाहिँ मैले हाम्रै फेस प्याक राख्ने गर्छु प्रायः र एलोभेरा जेलसँग लगाइरहेको हुन्छु। र नेक्स्ट हामीसँग रहेको छ सुपारी र जाइफल मिक्स प्याक। यो यसलाई सुपारी र जाइफल मिक्स प्याक मैले यो कन्टेनरमा बनाएर फ्रिजमा राख्छु, किनकि मलाई डेली बेसमा बनाइराख्दिनँ म। र तपाईँहरूले चाहिँ यसो नगर्नु होला है मैले पठाएको चिजहरू चाहिँ। र यसरी मैले यो 4-5 दिनलाई पुग्ने गरी बनाउँछु सुपारी जाइफल मिक्स प्याक। र यो रहेको छ जेठीमधुको धुलो। हजुरले पर्सनल यसरी पनि बनाएर आफूले घरमै बनाएर पनि लाउन सक्नुहुन्छ। यो चाहिँ हामीसँग 24वटा जडीबुटी मिक्स भएको प्याक रहेको छ। यसमा चाहिँ तपाईँको स्किन टाइप अनुसार हुन्छ, ड्राई स्किन, ओइली स्किनको लागि जस्तै बदामको धुलो, ओट्सको धुलो होइन, त्यस्तै गरेर तपाईँको स्टार अनि हामीले चाहिँ हिबिकस पाउडर, गन्ठी फुलको जुन सुकाएर बनाएको धुलो हुन्छ हिबिकस पाउडर लगायतका जडीबुटीहरू, नर्मली चामल, बेसन सबै कुराहरू मिक्स गरेर हामीले बनाएको प्याक हुन्छ। र यो पनि यसमा, सरी, अर्कै हाल्न आँटेको छु यो नाइट फेस प्याक हो, यसलाई म राख्दैछु। यिनीहरूले चाहिँ स्किनमा ग्लो पनि ल्याउँछ, स्किन सफा पनि राख्छ, चायापोतो पनि ठिक गर्छ, सबै गर्छ। हजुरले यसरी लाउ नै गयो। जाइफल थोरै थोरै सुपारी, त्यसै गरेर थोरै जेथिमधु, थोरै चन्दन, थोरै मुल्तानी मिट्टीहरू मिक्स गरेर बेसन या चामलसँग मात्रै पनि बनाएर चाहिँ लाउन सक्नुहुन्छ है। यो चाहिँ मेरो 4-5 दिनको लागि नै पुग्ने हुन्छ। यसलाई बनाएर बिर्को बन्द गरेर म चाहिँ फ्रिजमा राख्छु। यहाँ तल अफिसमा आइराख्दिनँ, बिहान उठेर पनि यसैले मुख धुने गर्छु। तपाईँलाई चाहिँ मैले जसरी इन्स्ट्रक्सन दिएको हुन्छु त्यही अनुसार बनाउनु होला, बनाएर नराख्नुहोस् तपाईँले चाहिँ है। किन फ्रिजमा राखिरहेको यो गर त्यो गर लाइनै गयो। र यसरी म चाहिँ लगाइदिने गर्छु सबै फेसमा। सबै फेसमा हप्तामा एकपटक लाउँछु भने मेरो यहाँ तिलकोठी छ जुन जान बढ्नु त बढ्दैन, लाइट हुन्छ तर एकदम जरैदेखि निको भएको छैन। अनि म फेरि यति धेरै ट्राभल गर्छु नि यात्रा, अनि वृन्दावनहरू गएको बेला त परिक्रमाहरू गऱ्यो, सनस्क्रिन न केही, धाम गएको बेलामा केही अरू वास्तै हुँदैन। अनि खाली खुट्टा घाममा केही नलाइकन यस्तो घुमाइ हुन्छ 8-10 दिन, स्किन त स्वाहा हुन्छ घर आउँदाखेरि है। अनि फेरि रिकभर गर्न थाल्नुपर्छ। अनि मान्छेले निको भएन, निको भएको थियो भन्नुहुन्छ नि, अब घाममा गएर सनस्क्रिन नलाइकन हिँड्यो, घाममा हिँड्यो अनि घरमा आएर केही केयर गरेन भने त समस्या हुन्छ नि है। त्यो भएर हल्का केयर चाहिँ घरमा पनि गर्नु होला। यो चाहिँ म राख्दैछु, फेरि भोलि युज गर्छु। चाहिँ यसरी तपाईँले नर्मल यो प्याक बनाएर लाउन सक्नुहुन्छ, यसले एकदमै राम्रो काम गर्छ। होममेड पनि हजुरले केयरिङ गर्न सक्नुहुन्छ। ल,